यस्तो जमेको छ हैन। यहाँ टक्क यहाँ बस्ने, त्यहाँ बस्ने, त्यसै गरी यहाँ बस्ने अनि माछा मार्ने। म यो डोरी तानी हेर्छु साथीहरू के हुन्छ हेर। Hello everyone, welcome my YouTube channel gentle Narendra. दर्शकबिन सधैँ नै आज पनि हजुरहरूको माझ म आइसकेको छु, तपाईँहरूको साथी नरेन्द्र। साथीहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। अहिले चाहिँ दक्षिण कोरियामा धेरै जाडो बढिरहेछ है, किनकि अहिले चाहिँ जनवरी लाग्न लागिसकेको छ। डिसेम्बर जनवरीतिर चाहिँ असाध्यै धेरै जाडो हुन्छ, हिउँ पर्छ। बाहिर काम गर्ने, कृषिमा काम गर्ने या म्यानुफ्याक्चरमा काम गर्ने साथीहरू पनि बाहिर हावा आउने जाने ठाउँमा काम गर्ने ठाउँमा चाहिँ असाध्यै धेरै गाह्रो हुन्छ साथीहरू। साथीहरू आज पनि हाम्रो कम्पनीमा खासै नयाँ कम्पनी आएको है। नयाँ कम्पनीमा पनि आजदेखि 5 दिन न्यु इयरको बिदा दिइसकेको छ। के गर्नु, काम नहुँदा बिदा दिएको दिए गर्दो रहेछ, काम हुँदा चाहिँ राति 11 बजे 12 बजेसम्म काम लगाउँछ। काम धेरै गाह्रो छ साथीहरू होइन। सो आजको अब बिदाको दिन के गरेर रुममा बस्नु भन्ने, सो म चाहिँ बाहिर निक्लिसकेको छु। म हिँड्दैछु, हेर्नुहोस् त यताको गाउँघर सब उजाड लाग्दो छ, सबै पात पतिङ्गाहरू झरेर सुक्खायाम भइसकेको छ है। गाउँघरको दृश्य सँगसँगै आज चाहिँ म नयाँ आएको कम्पनीसँग एउटा ताल भनेर मैले सर्च गरेको थिएँ है म्यापमा। सो फाइनल्ली म त्यतातिर जाँदैछु, ढिलो नगरी उतैतिर जाउँ, let's go. Finally साथीहरू म चाहिँ त्यो ताल पोखरीको नजिक आइसकेको छु है। यहाँबाट हेर्दा चाहिँ असाध्यै अनौठो दृश्य देखिरहेछ, किनकि अहिले जाडो याम छ होइन, तालको पानी जमे जस्तो देखिरहेछ साथीहरू होइन। त्यहाँ नजिक जान पायो भने म त्यहाँसम्म जाने प्रयास पनि गर्नेछु, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ साथीहरू। त्यो चाहिँ ताल रहेको छ है, तालमा पानी जमे जस्तो देखिँदैछ। एक्चुअली त्यहाँ जान मिल्छ मिल्दैन है, त्यहाँ जाने प्रयास गर्नेछु। तपाईँहरूले देख्न सक्नुहुन्छ है, पहाडको बिचमा यसरी ठाउँ ठाउँमा ताल बनाएको हुन्छ कोरियामा चाहिँ। यो चाहिँ टक्कसँग है खेतीपातीको लागि भनेर नहर बनाइदिएको छ। हाम्रो नेपालमा पनि नहरहरू त विभिन्न ठाउँमा बनाएको हुन्छ होइन, त्यसको सुव्यवस्थित तरिकाको व्यवस्थापन गरिएको हुँदैन। नामको नहर बनाइएको हुन्छ तर मर्मत सम्भार नभएपछि केही वर्षमा त्यो जीर्ण भएर जान्छ। वर्षेनी मर्मत सम्भार भनेर बजेट सरकारबाट निकासा भए तापनि मर्मत हुँदैन। सो हामी कृषक दाजुभाइलाई चाहिँ नेपालको कृषि क्षेत्रमा चाहिँ असाध्यै धेरै गाह्रो छ। यो गाह्रो हुने कुरा के गरिराख्नु होइन। अझ साँझ परिसकेको छ त, यसो अलिअलि घाम देखिँदैछ साथीहरू होइन। यता देख्न सक्नुहुन्छ कोरियामा चाहिँ यस्ता फलैँचाहरू धेरै बनाएको हुन्छ। म चाहिँ अब यता जाँदैछु होइन, कताबाट हेर्न मिल्छ म त्यति हेर्न जाने प्रयास गर्नेछु। यहाँ हेर्नुहोस् त, ओ my God, के को चित्र रहेछ यो चाहिँ। ओ बाबाजी, यस्तो हुन्छ यताको दृश्य चाहिँ। आफ्नो गाउँघर कुकुर पालेर चाहिँ यो चाहिँ हेर्नुहोस् त आफ्नो देशको झन्डा। यो चाहिँ सानो गाउँघरको बस स्टेसन हो यो। साथीहरू हामी नेपालमा चाहिँ जहाँ पाए त्यहीँ होइन, आफ्नो घरको अगाडि अगाडि, आँगनको अगाडि अगाडि हात हल्लाएर बस रोक्ने चलन छ होइन। जहाँ मन लाग्यो त्यहीँ रोकाइदियो भनौँ, जहाँ उत्रिन मन लाग्यो त्यहीँ उत्रियो, त्यो चाहिँ गर्न पाइँदैन। यहाँ चाहिँ यस्तो बस बिसाउनेहरू चाहिँ एउटा निश्चित क्षेत्रमा तोकिएको हुन्छ र बसमा चढ्ने या उत्रिने चाहिँ एउटा निश्चित एरिया तोकिदिएको हुन्छ। त्यसो गर्दा चाहिँ ड्राइभरलाई पनि सजिलो हुन्छ, किनकि समयको सदुपयोग हुन्छ। जहाँ उत्रिने चढ्ने एउटा निश्चित क्षेत्र तोकिदिइसकेपछि त प्यासेन्जरहरू पनि त्यही अनुसार सिस्टममा चलेको हुन्छ। साथीहरू बाटो साँघुरो छ, धेरै बोल्न त मिल्दैन होला होइन। अब कताबाट जाने त, म जाने प्रयास गर्दैछु है, तर गाडी आएको आइछ। हेर्नुहोस् त यत्रो यत्रो बाटो छ। टिपर चाहिँ यहाँ पनि राजा भएरै कुद्छन्। यो चाहिँ गाउँ हो, यस्तै छ यहाँको दृश्य है। सहर बजारतिर खासै बसोबास गरिँदैन, घुमिँदैन, सो गाउँघरतिरै बसिन्छ, गाउँघरको दृश्य देखिन्छ।
यहाँ हेर्नुहोस् त, घाम टल्ल टल्ल लागेको छन्। यस्तो गरेर हुन्छ कोरियामा पनि। ताल धेरै ठुलो छ जस्तो छ। फाइनली साथीहरू, यो बाटो त मैले देखेँ होइन, तालतिर जाने बाटो। यहाँ हेर्न सक्नुहुन्छ होइन, खेतबारीको पानी पनि यसरी आइस जमेको छ। हेर्नुहोस् न, खेतमा यसरी आइस जमेको छ होइन, पानी जमेर। म उतै जाँदैछु साथीहरू, हेरौँ होइन। यता चाहिँ यसरी प्याज रोप्नु भएको रहेछ, यो चाहिँ प्याज रोप्नु भएको रहेछ, यसरी छोप्नु भएको छ। यो चाहिँ बाटो होइन, तालतिर जाने बाटो। कोरियामा चाहिँ साथीहरू होइन, जाडोमा असाध्यै धेरै जाडो हुन्छ भने गर्मीमा असाध्यै धेरै गर्मी हुन्छ। पानी फेरि आउँछ है, धाराको पानी जम्छ, बिहान बेलुका मुख धुन लास्टै गाह्रो हुन्छ। सो धारा चाहिँ एनी टाइम थोरै भए पनि पानी खोल्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, यस्तो राम्रो दृश्य बनाएको छ। यो चाहिँ स्याउको बोटहरू होला, स्याउको बोटलाई पनि चिसो हुन्छ, डाँठ भाँचिन्छ भनेर होला यो फर्म प्रत्येकलाई फर्म लगाउनु भएको रहेछ। बोट बिरुवा पनि जति सानो भयो जाडोले मर्छ भनेर सायद यो फर्म लगाउनु भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। भने यता चाहिँ ठुल्ठुला रहेको रहेछ, यता चाहिँ पर्दैन। म हजुरहरूलाई उतै लिएर जाँदैछु। फाइनल साथीहरू, म चाहिँ यो तालमा आइसकेको छु होइन। तालमा चाहिँ पानी लास्टै जमेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी हलचल भएन भने जहाँको पानी पनि अब माइनसतिर गएपछि त पक्कै पनि पानी जमिहाल्छ होइन। यस्तो पानी जमेको छ नि, ओ my God, हेर्नुहोस् त साथीहरू, यो चाहिँ ठुलो एउटा ताल रहेको छ होइन। तालमा चाहिँ पानी यसरी जमेको छ, तर यो ताल असाध्यै धेरै गहिरो छ है, झुक्केर पनि यहाँ पस्नु हुँदैन। इनकेस यो आइस क्र्याक भयो भनेर भित्र छिर्यो भने त गाह्रो हुन्छ नि त। हेर्नुहोस् त, वाउ, यो चाहिँ साथीहरू माछा मार्ने हो है। यहाँ चाहिँ अब जाडोयामदेखि बाहेकको समयमा चाहिँ यहाँ माछा मार्न आउनुहुन्छ होइन। कोरियामा चाहिँ मानिसहरूको रुचि भनेको छुइमी भनेको चाहिँ माछा मार्ने हुन्छ। सो यस्तो माछा मार्नको लागि बनाइदिएको हो यो, देख्न सक्नुहुन्छ होइन। यस्तो जमेको छ होइन, यहाँ टक्क यहाँ बस्ने, त्यहाँ बस्ने, त्यसै गरी यहाँ बस्ने, अनि माछा मार्ने दिनभरि माछा मार्ने, रमाइलो हुन्छ होइन। कोरियामा चाहिँ साथीहरू यस्ता ताल पोखरीहरू प्राकृतिक रूपमा पनि कति ठाउँमा रहेका हुन्छन् भने कति कति ठाउँमा चाहिँ कृत्रिम रूपमा पनि तालहरू बनाइएको हुन्छ है। किनकि यो ताल बनाउनुको मुख्य उद्देश्य चाहिँ के भन्ने, कोरियामा चाहिँ धेरै उद्योगहरू छन् होइन। उद्योगहरू हुँदा विभिन्न आगलागीको समस्या धेरै हुन्छ। सो आगलागी धेरै हुन्छ भनेर उहाँहरूले चाहिँ यस्तो भवितव्यको लागि चाहिँ पानीको स्रोत चाहिँ जुटाउनु भएको अरे मैले बुझेअनुसार होइन। यस्ता तालहरू चाहिँ विभिन्न ठाउँमा जस्तो 5-7 किलोमिटर पर, 5-7 किलोमिटर पर यस्ता तालहरू विभिन्न देख्न सकिन्छ। पानी जमाउने आवश्यकता अनुसार खेतपातीको लागि लगेर पनि सिँचाइ गर्न सकियो है। आगलागी हुँदा चाहिँ मुख्य रूपमा यहाँ चाहिँ दमकलहरू भन्दा पनि हेलिकप्टरको माध्यमबाट चाहिँ यहाँबाट पानी उठाएर लाने गरेको छ। हाम्रो कम्पनीको छेउमा पनि एकचोटि आगलागी भएको थियो र त्यही अनुसार हेलिकप्टरको माध्यमबाट टक्क ठुलो एउटा ड्रम जस्तो हुन्छ होइन, त्यहाँबाट टक्क पानी उगाउने लाने, त्यो चाहिँ यो पानीको स्रोत जुटाउनको लागि चाहिँ यो यस्तो ताल पोखरीहरू बनाइएको हुन्छ साथीहरू विभिन्न ठाउँमा होइन। यो चाहिँ सायद प्राकृतिक ताल होला, कृत्रिम ताल होइन जस्तो लाग्छ है। यो ताल चाहिँ ठुलो रहेको रहेछ, यो भित्र चाहिँ जान मिल्दैन होला सायद होइन। यस्तो आइस जमेको छ होइन। यता चाहिँ घाम लागिरहेको छैन होइन, त्यो अब घाम भए तापनि तातो चाहिँ छैन। यहाँ हेर्नुहोस् त, वाउ, तपाईँले देख्दै हुनुहुन्छ होला उहाँ परको बोट जस्तो, त्यो चाहिँ सेफ्टीको लागि है, कुनै भवितव्य आयो भने सायद यो के को लागि बनाइएको थियो है। ताल ठुलै रहेछ साथीहरू, हेर्नुहोस् त। अर्को कुरा हजुरहरूलाई एउटा कुरा व्यक्त गर्नु चाहिहाल्यो है, हाम्रो देशमा पनि यस्ता पहाडहरू जङ्गलहरू असाध्यै धेरै छ होइन। तर हाम्रो देशमा चाहिँ वन विभागहरूले चाहिँ यस्ता बाटो बनाउने क्रममा पनि वन विभागले चाहिँ रुख काट्न नदिने गरेर, मैले कैलालीतिर होला बाटोको बिचमा एउटा रुख पनि देखेको थिएँ, दुई चारवटा रुखहरू होइन नकाटी ठडिएका। तर कोरियामा चाहिँ अलिक भिन्न प्रकारको हुन्छ, किनकि कोरियामा चाहिँ कस्तो हुन्छ भने जङ्गलहरूको एउटा विभिन्न एउटा क्षेत्र चाहिँ काट्ने, सब रुखहरू काट्ने, त्यो काटेका रुखहरूलाई चाहिँ विभिन्न प्रयोगमा ल्याउने है, बेचबिखन गर्ने या के गर्ने त्यस्तो गर्छ र फेरि त्यहाँ बिरुवाहरू रोप्छन्। तर हाम्रो देशमा चाहिँ हरियो वन नेपालको धन भनौँ, त्यही बोट बिरुवा नकाटो, ती मोकिन्छन्, उपभोगमा आउँदैन है, अनि खेर जान्छन्। तर कोरियामा चाहिँ त्यस्तो हुँदैन साथीहरू। यहाँ पर देख्दै हुनुहुन्छ होला, पर डाँडातिर म देखाउने प्रयास गर्नेछु हजुरहरूलाई मैले भनेका कुराहरू। जसो त्यो माथिको डाँडा छ नि, पहाडको डाँडा, त्यो चाहिँ सब त्यहाँको बिरुवाहरू काटेको छ, जङ्गल फडानी गरेको छ यति भाग चाहिँ। किनकि सबै ठाउँमा फडानी गरौँ भने चाहिँ अब पहिरो आउन सक्छ, पहिरो जान सक्छ। तर त्यहाँ निश्चित एरिया फडानी गरेर त्यहाँको बोट बिरुवाहरू काटेर विभिन्न संरक्षण या विभिन्न उपयोगमा ल्याइएको छ त्यहाँको दाउरा रुखहरू। अब त्यहाँ पुनः बिरुवा रोपिन्छ। त्यसै गरी अर्कोचोटि अलिक पर अलिक पर लगभग यो एरिया एकचोटि काटिएको छ जस्तो देखिन्छ, अलिक पछि यता गरिन्छ। त्यसै गरी यो क्रमशः रूपमा यो तपाईँहरूले देख्नुभएको जङ्गलको आज यो एरिया काटियो भने 2-3 वर्षपछि यो एरिया काटिन्छ, यो एरियाको बिरुवा फेरि हुर्कन्छ, त्यस्तो हुन्छ साथीहरू। यता पनि रहेछ माछा मार्ने, बसेर माछा मार्ने, हेर्नुहोस् त। म यो डोरी तानी हेर्छु ल, आइस, म यो डोरी तानी हेर्छु साथीहरू, के हुन्छ ल हेर्नुहोस् त, भएन, आइस जमेको रहेछ। म पर पर देखिएको ठाउँमा चाहिँ सायद जमेको छैन होला होइन, त्यहाँ चाहिँ अलिक पानी हल्लिए जस्तो देखिरहेछ। फाइनली साथीहरू तपाईँहरूले देखिसक्नुभयो है, मैले चाहिँ आज म बसेको एरिया छेउको एउटा ताल देखाउने विचारमा म बाहिर निक्लेको थिएँ। असाध्यै धेरै जाडो छ होइन, हात मेरो ठिडाइसकेको छ।
किनकि मोबाइल तेर्साउँदा हात असाध्यै आज ग्लोभ्स लगाउन बिर्सिन्छु, सो लास्टै गाह्रो भइरहेछ। घाम लागे तापनि चिसो चाहिँ असाध्यै धेरै हुन्छ। तापक्रम चाहिँ असाध्यै न्यून झरिरहेको छ, साँझ पख परिरहेको छ। तपाईँहरूले देखिसक्नुभयो होइन, ताल यति ठुलो ताल पनि केही भाग नजमे पनि म्याक्सिमम् एरिया चाहिँ जमेको छ। चिसो असाध्यै धेरै छ भन्ने कुरा तपाईँहरूले यो मेरो पछाडिको दृश्य देखेर पनि थाहा पाइसक्नुभयो होला। साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ। यस्तै यस्तै रमाइला सन्देशमूलक र कोरियाका विभिन्न आरोह अवरोह घटेका घटनाहरू लिएर आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हजुरको दिन शुभ रहोस्। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजलाई बिदा चाहन्छु। जय देश, जय नेपाल।